यो वर्ष पनि मलकै समस्या आइपर्यो। मल चाहिने बेला भयो, मलै छैन। एकछिन पर्खिनुहोस्, मल चाहिने नै हो कि हजुरको सिस्टम नै गलत छ? हजुरले साँच्चीकै ध्यान दिइरहनु भएको छ? हजुरको खासमा हजुरले राख्नुपर्ने कृषि सामग्रीहरू नै कमी भएको हो कि हजुरको म्यानेजमेन्ट मिलिरहेको छैन? जहिले पनि हामीले चाहिँ कृषि कर्म गर्नेहरूले चाहिँ जहिले पनि हाम्रो बारीमा चाहिँ पानी भएन, पानी धेरै भयो अथवा मल भएन, जहिले पनि हामी मलको समस्या सुन्छौँ। तर हामीले के मललाई राम्रो अमाउन्टमा युज गरिरहेको छौँ त? के जति चाहिने हो त्यति मात्रै युज गरिरहेको छौँ त? समस्या मलमा मात्रै छ कि पानी धेरै भएर मल पाउन सकिरहेको छैन कि भनेर हामीले कहिले त्यो बारेमा चाहिँ सोच्दैनौँ, होइन? फार्मिङ कहिले पनि गेस वर्क होइन, त्यो भनेको चाहिँ प्रिसिजन एग्रिकल्चरको त्यो पद्धतिहरू प्रयोग गरेर चाहिँ हामीले फार्मिङ गऱ्यौँ भने चाहिँ हामी बल्ल फार्मिङ प्रफिटेबल गराउन सक्छौँ, होइन? यदि हामीले पानी लगाउने टाइममा पानी लगाएनौँ भने चाहिँ फर्टिलाइजर जति नै प्रयोग गरे पनि बाली नसप्रिन सक्छ। जस्तो क्रपको स्पेसिङै हामीले पोर गऱ्यौँ भने चाहिँ पोर जस्तो लाइक जता पनि जथाभावी क्रप रोपिदिएको छ भने कुनै पनि पेस्टिसाइड्सहरूले, कुनै पनि केमिकलहरूले चाहिँ त्यो कम्पिटिसनलाई फिक्स गर्न सक्दैन, होइन? जस्तो बाली चाहिँ म्यानेजमेन्ट विक छ भने चाहिँ कुनै पनि एक्सपेन्सिभ इनपुट्सले चाहिँ त्यो चिजलाई चाहिँ फिक्स गर्न सक्दैन। गुड फार्मर्सलाई चाहिँ स्टार्ट गर्नको लागि चाहिँ प्रडक्ट होइन, सिस्टम चाहिन्छ। उनीहरूले सिस्टमबाट स्टार्ट गर्छन्। जहिले पनि सोध्नुहोस् के मेरो माटो सही छ, के मैले लगाउने समय पो गलत भइरहेको छ कि, या त यो प्लान्ट हुर्किने वातावरण नै रङ भइरहेको छ। एकचोटि हामीले सिस्टम करेक्ट गऱ्यौँ र इनपुटलाई इफेक्टिभली प्रयोग गऱ्यौँ भने चाहिँ हजुरले बल्ल माटोमा पैसा हालेको हुँदैन। हामी जहिले पनि माटोमा पैसा हाल्छौँ, प्लान्टलाई यिल्डको र प्रोडक्टिभिटीमा त्यस्तो ध्यान दिँदैनौँ। अनि जहिले पनि सोध्छौँ मेरो बारीमा चाहिँ यति फल्दे त योपालि त अचम्मै हुन्थ्यो भनेर। फर्स्टमा सिस्टम फिक्स गरौँ अनि बल्ल फार्मिङको लागि इनपुटहरू कसरी लाउने हो भनेर चाहिँ बल्ल टेन्सन गरौँ है त।